कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतं वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। श्रीमद्भागवत महापुराण महात्म्य पद्मपुराणान्तर्गत महात्म्य द्वितीय अध्याय। अथ द्वितीयोऽध्याय। ओम नमो भगवते वासुदेवाय। नारद उवाच। वृथा खेदयसे बाले अहो चिन्तातुरा कथं श्रीकृष्णचरणाम्भोजं स्मर दुःखं गमिष्यति। द्रौपदी च परित्राता येन कौरवकस्मलात् पालिता गोपसुन्दर्यः स कृष्णः क्वापि नो गतः। त्वं तु भक्तिः प्रिया तस्य सततं प्राणतोऽधिका त्वया हूतस्तु भगवान् याति नीचगृहेष्वपि। सत्यादि त्रियुगे बोध वैराग्यौ मुक्तिसाधकौ कलौ तु केवला भक्तिर्ब्रह्मसायुज्यकारिणी। इति निश्चित्य चिद्रूपः सद्रूपां त्वां ससरजः परमानन्दचिन्मूर्तिः सुन्दरीं कृष्णवल्लभां बद्ध्वाञ्जलिं त्वया पृष्टं किं करोमीति चैकदा त्वां तदा ज्ञापयत् कृष्णो मद्भक्तान् पोषयेति च। अङ्गीकृतं त्वया तद्वै प्रसन्नो भूद्धरिस्तदा मुक्तिं दासीं ददौ तुभ्यं ज्ञानवैराग्यकाभिमो। पोषणं स्वेन रूपेण वैकुण्ठे त्वं करोषि च भूमौ भक्तविपोषाय छायारूपं त्वया कृतम्। मुक्तिं ज्ञानं विरक्तिं च सह कृत्वा गता भुवि कृतादिद्वापरस्यान्तं महानन्देन संस्थिता। कलौ मुक्तिः क्षयं प्राप्ता पाखण्डा मयपीडिता त्वदाज्ञया गता शीघ्रं वैकुण्ठं पुनरेव सा। स्मृता त्वयापि चात्रैव मुक्तिरायाति याति च पुत्रीकृत्य त्वयेमौ च पार्श्वे स्वस्यैव रक्षितौ। उपेक्षातः कलौ मन्दौ वृद्धौ जातौ सुतौ तव तथापि चिन्तां मुञ्चत्वमुपायं चिन्तयाम्यहं। कलिना सदृशः कोऽपि युगो नास्ति वरानने तस्मिन् त्वां स्थापयिष्यामि गेहे गेहे जने जने। अन्यधर्मां तिरस्कृत्य पुरस्कृत्य महोत्सवान् तदा नाहं हरेर्दासो लोके त्वां न प्रवर्तये। त्वदन्विताश्च ये जीवा भविष्यन्ति कलाविह पापिनोऽपि गमिष्यन्ति निर्भयं कृष्णमन्दिरम्। येषां चित्ते वसेद भक्तिः सर्वदा प्रेमरूपिणी न ते पश्यन्ति कि नाशं स्वप्नेऽप्यमलमूर्तयः। न प्रेतो न पिशाचो वा राक्षसो वा सुरोऽपि वा भक्तियुक्तमनस्कानां स्पर्शनेन प्रभुर्भवेत्। न तपोभिर्न वेदैश्च न ज्ञानेनापि कर्मणा हरिर्हि साध्यते भक्त्या प्रमाणं तत्र गोपिकाः। नृणां जन्मसहस्रेण भक्तौ प्रीतिर्हि जायते कलौ भक्तिः कलौ भक्तिर्भक्त्या कृष्णः पुरा स्थितः। भक्तिद्रोहकरा ये च ते सीदन्ति जगत्त्रये दुर्वासा दुःखमापन्नः पुरा भक्तिविनिन्दकः। अलं व्रतैरलं तीर्थैरलं योगैरलं मखै अलं ज्ञानकथालापैर्भक्तिरेकैव मुक्तिदा। सुतोवाच इति नारद निर्णीतं स्वमाहात्म्यं निशम्य सा सर्वाङ्गपुष्टिसंयुक्ता नारदं वाक्यमब्रवीत्। भक्तिरोवाच अहो नारद धन्योऽसि प्रीतिस्ते मयि निश्चला न कदाचिद् विमुञ्चामि चित्ते स्थास्यामि सर्वदा। कृपालुना त्वया साधो मद्बाधा ध्वंसिता क्षणात् पुत्रयोश्चेतना नास्ति ततो बोधय बोधय। सूत उवाच तस्या वचः समाकर्ण्य कारुण्यं नारदो गतः तयोर्बोधनमारेभे कराग्रेण विमर्दयन्। मुखं संयोज्य कर्णान्ते शब्दमुच्चैः समुच्चरन् ज्ञान प्रबुध्यतां शीघ्रं रे वैराग्य प्रबुध्यतां। वेद वेदान्तघोषैश्च गीतापाठैर्मुहुर्मुहुः बोध्यमानौ तदा तेन कथञ्चिच्वथितः बलात्। नेत्रैरनवलोकन्तौ जृम्भन्तौ सालसाबुहौ बकवत्पालितौ प्रायः शुष्ककाष्ठसमाङ्गकौ। क्षुत्श्यामौ तौ निरीक्ष्यैव पुनः स्वापपरायणौ ऋषिश्चिन्तापरो जातः किं विधेयं मयेति च। अहो निद्रा कथं याति वृद्धत्वं च महत्तरं चिन्तयन्निति गोविन्दं स्मारयामास भार्गव। व्योमवाणी तदैवाभून्मारिषे खिद्यतामिति उद्यमः सफलस्तेयं भविष्यति न संशयः। एतदर्थं तु सत्कर्म सुरर्षे त्वं समाचर तत्ते कर्माभिधास्यन्ति साधवः साधुभूषणः। सत्कर्मणि कृते तस्मिन् सनिद्रा वृद्धतानयः गमिष्यति क्षणाद् भक्तिः सर्वतः प्रसरिष्यते।
वचः स्पष्टं तत्सर्वैरपि विश्रुतं। नारदो विस्मयं लेभे नेदं ज्ञातमिति ब्रुवन्। नारद उवाच अनयाकाशवाण्यापि गोप्यत्वेन निरूपितं किं वा तत्साधनं कार्यं येन कार्यं भवेत्तयः। क्व भविष्यन्ति सन्तस्ते कथं दास्यन्ति साधनं मयात्र किं प्रकर्तव्यं यदुक्तं व्योमभाषया। सूत उवाच तत्र द्वावपि संस्थाप्य निर्गतो नारदो मुनिः तीर्थं तीर्थं विनिष्क्रम्य पृच्छन्मार्गे मुनीश्वरान्। वृत्तान्तः श्रूयते सर्वैः किञ्चिन्निश्चित्य नोच्यते असाध्यं केचन प्रोचुर्दुर्गेयमिति चापरे। मूकीभूतास्तथान्ये तु कियन्तस्तु पलायिताः हाहाकारो महानासीत् त्रैलोक्ये विस्मयावह। वेदवेदान्तघोषैश्च गीतापाठैर्विबोधितं भक्तिज्ञानविरागाणां नोदतिष्ठत्रिकं यदा। उपायो नापरोऽस्तीति कर्णे कर्णे जपञ्जना योगिना नारदेनापि स्वयं न ज्ञायते तु यद्। तत्कथं शक्यते वक्तुमिह मितरैरिह मानुषैः एवं ऋषिगणैः पृष्टैर्निर्णीयोक्तं दुरासदम्। ततश्चिन्तातुरः सोऽथ बदरी वनमागतः तपश्चरामि चात्रेति तदर्थं कृतनिश्चयः। तावद्ददर्श पुरतः सनकादीन् मुनीश्वरान् कोटिसूर्यसमाभासानुवाच मुनिसत्तमाः। नारद उवाच इदानीं भूरिभाग्येन भवद्भिः सङ्गमो भवत् कुमारा ब्रुवतां शीघ्रं कृपां कृत्वा ममोपरि। भवन्तो योगिनः सर्वे बुद्धिमन्तो बहुश्रुताः पञ्चहायन संयुक्ताः पूर्वेषामपि पूर्वजाः। सदा वैकुण्ठनिलया हरिकीर्तनतत्पराः लीलामृतरसोन्मत्ताः कथामात्रैकजीविनः। हरिशरणमेवं हि नित्यं येषां मुखे वचः अतः कालसमादिष्टा जरायुष्मान्न बाधते। येषां भ्रूभङ्गमात्रेण द्वारपालौ हरेः पुरा भूमौ निपतितौ सद्यो यत्कृपातः पुरं गतौ। अहो भाग्यस्य योगेन दर्शनं भवतामिह अनुग्रहस्तु कर्तव्यो मयि दीने दयापरे। अशरीरगिरोक्तं यत् तत्किं साधनमुच्यताम् अनुष्ठेयं कथं तावत् प्रब्रुवन्तु सविस्तरं। भक्तिज्ञानविरागाणां सुखमुत्पद्यते कथं स्थापनं सर्ववर्णेषु प्रेमपूर्वं प्रयत्नतः। कुमारा ऊचुः मा चिन्तां कुरु देवर्षे हर्षं चित्ते समावह उपायः सुखसाध्योऽत्र वर्तते पूर्व एव हि। अहो नारद धन्योऽसि विरक्तानां शिरोमणिः सदा श्रीकृष्णदासानाम् अग्रणीर्योगभास्करः। त्वयि चित्रं न मन्तव्यं भक्त्यर्थमनुवर्तिनि घटते कृष्णदासस्य भक्तेः संस्थापना सदा। ऋषिभिर्बहवो लोके पन्थानः प्रकटीकृताः श्रमसाध्याश्च ते सर्वे प्रायः स्वर्गफलप्रदाः। वैकुण्ठसाधकः पन्था स तु गोप्यो हि वर्तते तस्योपदेष्टा पुरुषः प्रायो भाग्ये न लभ्यते। सत्कर्म तव निर्दिष्टं व्योमवाचा तु यत्पुरा तदुच्यते शृणु स्वाद्य स्थिरचित्तः प्रसन्नधिः। द्रव्ययज्ञास्तपो यज्ञ योगयज्ञास्तथा परे स्वाध्यायज्ञानयज्ञाश्च ते तु कर्म विशोचकाः। सत्कर्म सूचको नूनं ज्ञानयज्ञः स्मृतो बुधैः श्रीमद्भागवतालापः स तु गीतः शुकादिभिः। भक्तिज्ञानविरागाणां तद्घोषेण बलं महत् प्रजिष्यति द्वयोः कष्टं सुखं भक्तेर्भविष्यति। प्रलयं हि गमिष्यन्ति श्रीमद्भागवतध्वने कलर्दोषा इमे सर्वे सीमशब्दाद्वृका इव। ज्ञानवैराग्यसंयुक्ता भक्तिः प्रेमरसावहा प्रतिगेहं प्रतिजनं ततः क्रीडां करिष्यते। नारदोवाच वेदवेदान्तघोषैश्च गीतापाठैः प्रबोधितं भक्तिज्ञानविरागाणां नोदतिष्ठत्रिकं यदा। श्रीमद्भागवतालापात् तत्कथं बोधमेष्यति तत्कथासु तु वेदार्थः श्लोके श्लोके पदे पदे। छिन्दन्तु संशयं हेनं भवन्तो मोघदर्शना विलम्बो नात्र कर्तव्यः शरणागतवत्सलः। कुमारा ऊचुः वेदोपनिषदां सारा जाता भागवती कथा अत्युत्तमा ततो भाति पृथग्भूता फलाकृतेः। आमूलाग्रं रसस्तिष्ठन् नास्ते न स्वाद्यते यथा सभूय सम्पृथग्भूतः फले विश्वमनोहरः। यथा दुग्धे स्थितं सर्पिर्न स्वादायोपकल्पते पृथग्भूतं हि तद्गव्यं देवानां रसवर्धनम्। इक्षूणामपि मध्यान्तं शर्करा व्याप्य तिष्ठति पृथग्भूता च सा मिष्टा तथा भागवती कथा। इदं भागवतं नाम पुराणं ब्रह्मसंहितं भक्तिज्ञानविरागाणां स्थापनाय प्रकाशितं। वेदान्तवेदसुस्नाते गीताया अपि कर्तरि परितापवती व्यासे मुह्यत्य ज्ञानसागरे।
तदा त्वया पुरा प्रोक्तं चतुः श्लोकसमन्वितं तदीय श्रवणात् सद्यो निर्बाधो बादरायणः। तत्र ते विस्मयः केन यतः प्रश्न करो भवान्। श्रीमद्भागवतं श्राव्यं शोकदुःख विनाशनम्। नारद उवाच यदर्शनं च विनिहन्त्य शुभानि सद्यः श्रेयस्तनोति भवदुःखदबाधितानां निशेषशेषमुखगीतकथैकपानः प्रेमप्रकाशकृतये शरणं गतोऽस्मि। भाग्योदयेन बहुजन्म समरजितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञानहेतुकृतमोहमदान्धकार नाशं विधाय हि तदोदयते विवेकः। इति श्री पद्मपुराणे उत्तरखण्डे श्रीमद्भागवत माहात्म्ये कुमार नारद संवादो नाम द्वितीयोऽध्यायः। श्रीहरये नमः। भक्तिसुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासीत्। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। बोलिए श्री वृंदावन बिहारी लाल की जय, श्रीमद्भागवत महापुराण की जय, श्रीमद्भागवत महात्म्य की जय, राष्ट्रदेव पशुपतिनाथ की जय, मांडव कुल देवता की जय, इष्टदेव श्री ऋषिकेश भगवान की जय, शालग्राम भगवान की जय, श्री कृष्ण गण्डकी माता की जय, सत्य सनातन धर्म की जय। दोस्रो अध्याय अब यसको महात्म्य नेपालीमा प्रस्तुत हुँदैछ। दोस्रो अध्यायको श्रीमद्भागवत माहात्म्य द्वितीयाध्याय कीर्तने कुमार नारद संवादः सुन्दरः परिगीयते। दोस्रो अध्यायमा कुमार नारदको सुन्दर संवाद वर्णन गरिन्छ। नारद भन्नुहुन्छ, हे बाले भक्ति, किन व्यर्थै तिमी चिन्तातुर भई खेद गर्दछौ? श्रीकृष्ण भगवानका चरणकमलको ध्यान गरेमा तिम्रो दुःख नाश हुनेछ। वृथा खेदयसे बाले अहो चिन्तातुरा कथं श्रीकृष्ण चरणाम्भोजं स्मर दुःखं गमिष्यति। श्रीकृष्ण भगवानका चरण कमलको ध्यान गरेमा तिम्रो दुःख नाश हुनेछ। जुन श्रीकृष्णले कौरवको कष्टबाट द्रौपदीको रक्षा गर्नुभयो र गोपसुन्दरीहरूको पालन गर्नुभयो, त्यस्ता श्रीकृष्ण भगवान कहीँ जानुभएको छैन। हे भक्ति, तिमी त श्रीकृष्ण भगवानकी प्राणभन्दा अधिक प्यारी छौ। तिमीले बोलाएपछि त भगवान कृष्ण नीच मानिसका घरमा पनि जानुहुन्छ। सत्य त्रेता द्वापर युगमा ज्ञान र वैराग्य मुक्ति साधक हुन्थे। कलिमा त केवल भक्ति ब्रह्म प्राप्ति गराउने साधन हुन्छन्। यस्तो निश्चय गरेर श्रीकृष्ण भगवानले तिमीलाई सृष्टि गर्नुभयो र तिमीले मैले के गरौँ भनी कृष्णसँग सोद्धा प्रभुले भन्नुभयो, मेरा भक्तहरूलाई पोषण गर। तिमीले भगवानको वचन स्वीकार गरेपछि भगवान कृष्ण खुसी हुनुभयो र तिमीलाई सेवा गर्न मुक्तिलाई दासी बनाइदिनु भयो। भक्तिकी दासी मुक्ति छन्। साथै ज्ञान र वैराग्यलाई दिनुभयो र तिमीले स्वकीय रूपले वैकुण्ठमा पोषण गर्दछौ। पृथ्वीमा भक्तहरूको पोषण गर्न तिमीले छाया रूप धारण गरेकी छौ। मुक्ति, ज्ञान र वैराग्यलाई साथमा लिएर तिमी सत्य, त्रेता र द्वापरको अन्त्यसम्म पृथ्वीमा महाआनन्दले बस्यौ। कलियुगमा पाखण्डको पीडाले क्षीण भई तिम्रो आज्ञाले मुक्ति फेरि वैकुण्ठ गइन्। तिमीले सम्झेमा मुक्ति यहाँ आउने जाने गर्दछिन्। ज्ञान र वैराग्यलाई पुत्र रूपले रक्षा गर्यौ। कलिमा सबैले उपेक्षा गरेकाले ज्ञान र वैराग्य कमजोर र वृद्ध भए, तैपनि तिमी चिन्ता नगर, म कुनै उपाय चिन्तन गर्दैछु। हे वरानने, कली समानको कुनै युग छैन। कलिमा तिमीलाई घर घरमा स्थापना गर्नेछु। यदि यो काम मैले गर्न सकिनँ भने म हरिको सेवक नै रहने छैन। कस्तो दृढ प्रतिज्ञा नारदजीको। तिम्रा सेवक पापीहरू पनि निर्भय साथ कृष्ण मन्दिर जानेछन्। जुन प्राणीहरूका चित्तमा भक्ति बस्दछिन् ती प्राणीहरूले स्वप्नमा पनि यमराजलाई देख्दैनन्। भूत, प्रेत, पिशाच, राक्षस अथवा असुरले पनि भक्तियुक्त मन भएका प्राणीहरूको स्पर्श गर्न सक्दैनन्। भक्तिले भगवान हरिलाई प्राप्त गर्न सकिन्छ। त्यस विषयमा गोपिनीहरू नै प्रमाण छन्। मनुष्यका हजारौं जन्मले भक्तिमा प्रीति पैदा हुन्छ। कलिमा भक्ति नै ठुली छन्। भक्तिले कृष्ण भगवान अगाडि प्रकट हुनुहुन्छ। भक्तिद्रोह गर्ने मानिसहरू तिनै लोकमा दुखी हुन्छन्। प्राचीन समयमा भक्त अम्बरीश राजाको निन्दा गरेर दुर्वासा ऋषिले ठुलो कष्ट भोग्नुभयो। व्रत, तीर्थ, योग, मख र ज्ञान कथालापहरूको वर्णन पर्याप्त छ। कलिमा एउटै भक्ति मुक्ति दिन समर्थ छिन्।
सुतजीले शौनकलाई भन्नुहुन्छ, यसरी नारदबाट आफ्नो महात्म्य सुनेर सर्वाङ्ग पुष्ट भएकी भक्तिले नारदलाई भनिन्, हे नारदजी, तपाईँ धन्य हुनुहुन्छ। तपाईँको ममा निश्चल प्रीति रहेछ। मैले तपाईँलाई कहिल्यै त्याग गर्दिनँ, सधैँ चित्तमा राख्नेछु। हे साधो दयालु, तपाईँले मेरो पीडा तत्काल नाश गर्नुभयो। मेरा पुत्र ज्ञान र वैराग्यको चेतना छैन, त्यसकारण ती दुवैलाई जगाउनुहोस्। भक्तिको वचन सुनेर नारद दयायुक्त भई हातले समातेर कानमा मुख जोडेर उच्च स्वरले शब्द उच्चारण गर्दै वेद वेदान्त पाठ र गीता पाठद्वारा हे ज्ञान, हे वैराग्य, जाग जाग, उठ उठ भन्दै जगाउँदा बल्ल बल्ल उठेर उनीहरू हाई गर्न थाले। आँखाले हेर्न सकेनन्। बकुला जस्तै सेता केश भएका, काठ जस्तो अङ्ग भएका, निद्रालु, भोकले दुब्ला भएका ज्ञान र वैराग्यलाई देखेर नारद चिन्तामग्न हुनुभयो र भन्नुभयो, अब मैले के गरौँ? अहो, यी दुईको निद्रा र बुढ्याइँ कसरी जान्छ? यस्तो चिन्तन गर्दै उहाँले श्रीकृष्ण भगवानलाई सम्झनुभयो। श्रीकृष्णको नाम स्मरण गर्ने बित्तिकै आकाशवाणी भयो, हे नारद मुनि, तिमी खेद नगर, तिम्रो यो उद्यम सफल हुनेछ, यसमा शङ्का छैन। हे नारद, यसका निमित्त तिमी सत्कर्म गर। त्यो सत्कर्म साधुहरूले तिमीलाई बताउनेछन् र त्यस्तो सत्कर्म गरेपछि ज्ञान र वैराग्यको निद्रा र वृद्धता जानेछ र भक्ति चारैतिर फैलिनेछ। त्यो आकाशवाणी सबैले स्पष्टसित सुने। आकाशवाणीको रहस्य मैले जानिनँ भन्दै नारद चकित हुनुभयो। नारदले भन्नुभयो, यो आकाशवाणीले पनि गोप्य रूपले निरूपण गर्यो। त्यस्तो साधन के हो जसद्वारा ज्ञान र वैराग्यको कल्याण हुनेछ? ती सज्जनहरू कहाँ होलान् र ती सज्जनहरूले साधन कसरी दिनन्? यस विषयमा मैले के गरौँ जुन कुरा आकाशवाणीले भनेको छ? सुतले शौनकलाई भन्नुभयो, नारद ज्ञान र वैराग्यलाई त्यही वृन्दावनमा छोडेर निस्कनुभयो र प्रत्येक तीर्थ घुम्दै बाटामा मुनीश्वरहरूलाई उपाय सोध्दै जानुभयो। वृत्तान्त सबैले सुने, तर कसैले निश्चय गरी बताउन सकेनन्। कसैले यो असाध्य छ भने, अरूले यो जान्न नसकिने कुरा हो भने, केही व्यक्तिहरू चुप लागे, केही व्यक्तिहरू त भागे। तिनै लोकमा हाहाकार मचियो। वेद वेदान्त र गीता पाठद्वारा जगाउँदा पनि भक्ति ज्ञान र वैराग्य तिनै उठेनन्। भक्ति ज्ञान र वैराग्य तिनै उठेनन्। तब सबैले यसमा अरू कुनै उपाय छैन भन्दै परस्परमा कानमा कुरा गर्न थाले। जुन कुरालाई योगी नारदले पनि जान्न सक्नु भएन, अरू साधारण मनुष्यले त्यसलाई कसरी जान्न सक्छन् भन्दै त्यहाँ सोधिएका ऋषिगणहरूले निर्णय गरेर भने, यसको उपाय भन्न सकिँदैन। त्यसपछि नारद मुनि चिन्तातुर हुँदै बद्रीवन जानुभयो र त्यहीँ तपस्या गर्ने निश्चय गर्नुभएको थियो। त्यसै बेला सनकादि मुनीश्वरहरूलाई देख्नुभयो र नारदले भन्नुभयो, हे कुमारहरू हो, मेरो ठुलो भाग्यले हजुरहरूसँग भेट भयो। मेरा उपर कृपा गरेर उपाय बताउनुहोस्। हजुरहरू योगी, बुद्धिमान र ठुला विद्वान हुनुहुन्छ। 5 वर्षका भएर पनि पूर्व पुर्खाहरूभन्दा पुराना हुनुहुन्छ। पूर्वेषामपि पूर्वजा। सधैँ वैकुण्ठमा बस्ने, हरिकीर्तन गर्ने, भगवानको लीलारूपी अमृत रसपान गरेर उन्मत्त रहने, कथा मात्र पान गरेर जीवित रहने, हरिशरणम भन्ने वचन मुखमा नित्य रहने आदि कारणले काल प्रेरित वृद्धावस्थाले पनि हजुरहरूलाई बाधा गर्न सक्दैन। हजुरहरूले आँखीभौँ टेढो बनाई श्राप दिनाले विष्णुका द्वारपाल जय र विजय भूमिमा खसेर हिरण्यकशिपु र हिरण्याक्ष राक्षस भई जन्मे। हजुरहरूकै कृपाले उनीहरू पुनः मुक्त भए। अहो, ठुलो भाग्यले मैले हजुरहरूको दर्शन पाएको छु। हजुरहरूले दुखी भएको ममाथि कृपा गर्नुहोस्। आकाशवाणीले भनेको रहस्य कुरा के हो मलाई भन्नुहोस् र त्यसको अनुष्ठान कसरी गर्नुपर्छ सविस्तार बताउनुहोस्। साथै भक्ति ज्ञान र वैराग्यको कल्याण कसरी हुन्छ? यसरी नारदको प्रश्न सुनेर कुमारहरूले भन्नुभयो, कुमार भनेको सनक, सनन्दन, सनातन, सनत कुमार, जसलाई चतुसन पनि भनिन्छ, सनकादि पनि भनिन्छ। के भन्नुभयो त? हे नारद, चिन्ता नगर, मनमा हर्ष प्राप्त गर, यसमा सुखले गर्न सकिने पूर्व उपाय छँदैछ।
अहो नारद, तिमी धन्य छौ। विरक्त पुरुषहरूमा तिमी श्रेष्ठ छौ र श्रीकृष्ण भक्तहरूमा मुख्य छौ। भक्तिका निमित्त पछि लाग्ने तिमीमा यो आश्चर्य मान्नु हुँदैन। तिमी जस्ता कृष्ण भक्तले भक्तिको संस्थापना गर्नु उचित हो। ऋषिहरूले लोकमा धेरै मार्गहरू प्रकट गरेका छन्, तर ती सबै श्रम साध्य र स्वर्ग फल दिने मात्र छन्। वैकुण्ठ साधक मार्ग त अतीव गोप्य छ। त्यसको उपदेश गर्ने पुरुष प्रायः भाग्यले मात्र पाइन्छ। पहिले तिमीलाई आकाशवाणीले जुन सत्कर्म निर्दिष्ट गरेको छ त्यो हामी बताउँदैछौँ। तिमी स्थिर भई सुन। द्रव्य यज्ञ, तपोयज्ञ, योग यज्ञ, स्वाध्याय यज्ञ र ज्ञान यज्ञ यी सबै कर्मसूचक छन्। सत्कर्म सूचक निश्चय नै ज्ञान यज्ञ हो भनेर विद्वानहरूले बताएका छन्। श्रीमद्भागवत स्वरूप ज्ञान यज्ञ शुकदेव आदि मुनिले गाएका छन्। श्रीमद्भागवतको श्रवणद्वारा ज्ञान र वैराग्यको कष्ट नाश हुनेछ, भक्तिलाई सुख प्राप्त हुनेछ। श्रीमद्भागवतको शब्दबाट कलिका सबै दोष नाश हुनेछन्। ज्ञान र वैराग्य सहित भक्ति प्रत्येक घरमा र व्यक्तिमा क्रीडा गर्नेछन्। कुमारहरूको वचन सुनेर नारदले भन्नुभयो, वेद वेदान्त र गीता पाठले जगाउँदा पनि भक्ति, ज्ञान र वैराग्य उठेनन् भने श्रीमद्भागवत कथाबाट कसरी जाग्नन्? भागवत कथामा त श्लोक श्लोकमा र पद पदमा वेदको अर्थ छ। यो शङ्कालाई दूर गर्नुहोस् भनेर नारदले सोधेपछि कुमारहरूले भन्नुभयो, वेद र उपनिषदहरूको सारबाट बनेको भागवत कथा अति उत्तम छ र फलदायी छ। जस्तै दुधमा रहेको घिउ स्वादिष्ट हुन सक्दैन, दही बनाई मथन गरेर निकालेको त्यसै घिउले देवताहरूलाई पनि आनन्द दिने हुन्छ। श्रीमद्भागवत कथा मिठो हुन्छ। वेदतुल्य भागवत पुराणलाई भक्ति, ज्ञान र वैराग्यको स्थापनाका निमित्त प्रकाशित गरिएको हो। वेद वेदान्तमा सुस्नात गीताका वक्ता वेदव्यास चिन्तित भई अज्ञान सागरमा डुबेका अवस्थामा तपाईँले वेदव्यासलाई चतुश्लोकी भागवत पहिले सुनाउनु भएको थियो। त्यसै भागवतको श्रवणबाट वेदव्यास तत्काल नै निर्बाध एवं चिन्तामुक्त हुनुभयो। त्यसमा तपाईँलाई किन आश्चर्य लाग्यो जसबाट तपाईँले प्रश्न गर्नुभयो? शोक र दुःख नाश गर्ने श्रीमद्भागवत सबैले सुन्न योग्य छ। नारदले भन्नुभयो, यद्दर्शनं च विनिहन्त्य शुभानि सद्यः श्रेयस्तनोति भवदुःखदवार्धितानां निशेष शेष मुखगीत कथैकपानः प्रेम प्रकाश कृतये शरणं गतोऽस्मि। भाग्योदयेन बहुजन्म समरजितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृत मोह मदान्धकार नाशं विधाय हि ततो दयते विवेकः। जुन महात्माहरूको दर्शनले अशुभ कर्महरूलाई तत्काल नाश गर्दछ, संसारको दुःख रूपी अग्निले पीडित भएका मानिसहरूको कल्याण विस्तार गर्दछ, सम्पूर्ण शेषको मुखबाट गाइएका कथाको पान गर्ने भएका हे कुमार हो, कथा प्रेमको प्रकाश गर्नका निमित्त म शरणमा प्राप्त भएको छु। मनुष्यले धेरै जन्ममा आर्जन गरेका भाग्योदयले सत्सङ्ग प्राप्त गर्दछ। त्यसबखत सत्सङ्ग गर्ने मनुष्यको अज्ञान, मोह, मद, अन्धकार सब नष्ट हुन्छ र विवेक उत्पन्न हुन्छ भन्नेसम्मको प्रसङ्ग महात्म्यको दोस्रो अध्यायबाट। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिह्वे पिबस्वामृतमेत देव, गोविन्द दामोदर माधवेति। गोविन्द गोविन्द हरे मुरारे, गोविन्द गोविन्द मुकुन्द कृष्ण, गोविन्द गोविन्द रथाङ्ग पाणे, गोविन्द दामोदर माधवेति। बोलिए श्री वृन्दावन बिहारी लाल की जय, सत्य सनातन धर्म की जय। जय जय श्री राधे श्याम।